प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 20 गते मंगलबारको दैनिक राशिफल। ॐ गजाननं भूतगणादिसेवितं कपीथजम्भो फलचारुभेक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल सधैँ झैँ हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, आजको दिन शुभ रहोस्, यही कामना हामी गर्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य लेखिदिनु होला र प्रस्तुति मन परे लाइक र सेयर पनि हजुरहरूले गर्न नभुल्नुहोला। यो अनुरोध हामी गर्न चाहन्छौँ। भने पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीका साथसाथमा आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। आज विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 20 गते मङ्गलबार, तदनुसार ईस्वी सन् 2020 जुन महिनाको 2 तारिक, प्रमादिनाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष अथवा एकादशी तिथि आज बिहानको 9:56 सम्म, त्यस पछाडि द्वादशी चित्रा नक्षत्र आज मध्यरात्रिको 9:33 सम्म, त्यस पछाडि स्वाति व्यातिवादी योग आज प्रातः 8:40 सम्म, त्यस पछाडि वरियान योग रहनेछ। सुरुमा भद्राकरण आज बिहानको 9:56 सम्म, त्यस पछाडि भवकरण रात्रिको 8:42 सम्म, अन्तिममा बालवकरण रहनेछ। कन्या राशिमा चन्द्रमा बिहानको 10:22 सम्म, त्यस पछाडि तुला राशिमा वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा ध्वंस योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज बिहानको 10:22 भित्र जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 र सूर्यास्त बेलुकाको 6:54 हुनेछ। आजका व्रत पर्वहरूमा भद्रा बिहानको 9:56 सम्म रहनेछ। आज निर्जला एकादशी व्रत रहेको छ। तुलसीको दल राख्ने दिन हो आज भने दुई पुष्कर प्रातः 9:56 देखि रात्रिको 9:33 सम्म रहनेछ। काल राहु आजको अशुभ समयको बारेमा चर्चा गर्दा अपराह्नको 3:26 देखि बेलुकाको 5:09 सम्म काल पश्चिम दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 5:10 देखि बिहानको 8:37 सम्म रहनेछ। काल बेला दिउँसोको 1:44 देखि दिउँसोको 3:26 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ, इमर्जेन्सी कतै यात्रामा निस्कनु छ भने दोष शान्तिका लागि चिनी अथवा सक्खर अथवा अमला खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 8:37 देखि दिउँसोको 1:44 सम्म, अभिजित मुहूर्त बिहानको यानि कि पूर्वाह्नको 11:34 देखि दिवा 12:28 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ इमर्जेन्सी भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहुन अनुरोध गर्दछु। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कन्या राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा केतु, चन्द्रमादेखि पञ्चम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि षष्ठम भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा राहु र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि यदि तपाईहरुको हो भने आजको समय, आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज बिहानको 10:22 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले सातौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि छैटौं भावमा चन्द्रमा रहँदाको अवस्थामा चाहिँ अलिकति आफूमा थोरै असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावना रहन्छ आजको दिनमा र अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर पनि मनलाई नियन्त्रण गर्न सकिन्छ र विभिन्न अवसरहरूले पछ्याउन सक्ने सम्भावना पनि रहन्छ। अवसरहरूले पछ्याउन सक्छ तर विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामान्य ईर्ष्या गर्नेहरूले आफूलाई सताउन सक्ने सम्भावना पनि रहन्छ, आफूलाई दुःख दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूले आफैलाई चाहिँ अलिकति नियन्त्रण गरेर मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने विभिन्न चुनौतीहरूलाई चाहिँ चिर्दै समस्याहरूको समाधान गर्दै अगाडि बढ्न आफू सक्षम हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मेहनत गर्दा नतिजा सकारात्मक हुन सक्ने सम्भावनाहरू रहेको छ। आर्थिक कारोबारका हिसाबमा आजको समय सामान्य लाभदायक नै मान्न सकिन्छ। आज शत्रुहरूलाई चाहिँ अलिकति सबक सिकाउन सक्ने सम्भावना पनि रहेको छ। षष्ठौं भावमा रहेको चन्द्रमाले गर्दा मातृपक्षसँगको सम्बन्ध तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावना अथवा मातृपक्षहरूबाट केही आशीर्वाद लिनुपर्ने अवस्थाहरू अथवा तपाईहरु चाहिँ मावली पक्षसँग चाहिँ केही कुराहरू गर्न चाहनुहुन्छ भने आज तपाईहरुले चाहिँ अलिकति आफ्नो इच्छा अनुरूप चाहिँ कुराहरू गर्न सक्ने सम्भावना र आफ्ना कुराहरू राख्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विशिष्ट व्यक्तिहरूले चाहिँ तपाईका विचारहरूको अनुसरण गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज विशेष सकारात्मक सोच विचारहरू पनि तपाईहरुमा आउन सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि लाभदायक समय मान्न सकिन्छ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। बलभन्दा बुद्धिको उपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने गुमेका अधिकारहरू स्थापित गर्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। र बिहानको 10:22 उताको समयमा चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा भ्रमण गर्ने भएका कारणले गर्दा अलिकति भोग विलासितातर्फ मन रमाउन खोज्नेछ र आफूले चाहिँ अलिकति मनोरञ्जनतिर चाहिँ रुचि राख्न सक्ने सम्भावनाहरू पनि रहन्छ। घर परिवारका सदस्यहरूलाई पनि समेट्न सक्ने सम्भावनाहरू रहन्छ र अरूलाई पनि केही सल्लाह र सुझाव प्रदान गर्न सक्ने क्षमता चाहिँ आफूमा आउन सक्ने सम्भावना रहन्छ। विशेष सातौं भावमा चन्द्रमा रहँदा विपरीत लिङ्गीप्रति चाहिँ अलिकति मोह बढ्न सक्ने सम्भावना रहन्छ। सबै क्षेत्रमा रहने व्यक्तिहरूलाई प्राय लाभ नै मिल्नेछ। पति पत्नी बीचमा भएका वैचारिक द्वन्द्वहरूको समाप्त हुन सक्छ भने अलिकति तपाईहरू प्रेमी प्रेमिकाहरू हुनुहुन्छ र अलिकति सम्बन्ध बिग्रिएको छ भने तपाईहरूका लागि पनि सम्बन्ध राम्रो नै रहन सक्छ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क, राशि स्वामी सदैव तपाईहरूको चाहिँ मंगल ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि, इष्ट देवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आजको समय आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा बिहानको 10:22 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा पाँचौं भावमा चन्द्रमा रहँदाखेरि आफ्नो प्रतिभा प्रदर्शन गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। आफूभित्र रहेका गल्ती, कमी कमजोरी आदिलाई सुधार गर्न सक्ने क्षमता आफूमा आउन सक्ने सम्भावना पनि रहन्छ भने बौद्धिक स्तर अलिकति राम्रो रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। पाँचौं भावमा चन्द्रमा रहँदा सन्तानका क्षेत्रहरूबाट चाहिँ आफूले केही खुसी लिन सक्ने सम्भावना, सन्तानहरूबाट चाहिँ आफूलाई केही लाभ हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ भने घर परिवारका सदस्यहरू पनि आज्ञाकारी रहन सक्ने सम्भावना रहन्छ। आफूले चाहिँ कसैलाई केही कुराहरूको चाहिँ निर्देशन गर्न सक्ने सम्भावना, कसैलाई केही चाहिँ आफूले सिकाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने आएका मार्गहरूप्रति अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष आफ्ना काम धन्दा आदिलाई चाहिँ आफूले एक प्रकारको सकारात्मक सोच राखेर चाहिँ अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ अथवा पेसा परिवर्तन गर्ने सोचहरू आउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो रहन सक्छ। विशेष बिहानको 10:22 उता चाहिँ चन्द्रमाले चाहिँ छैटौं भावमा भ्रमण गर्ने भएका कारणले गर्दा अलिकति चाहिँ तपाईहरूले रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यहाँबाट उता तर शत्रुहरू चाहिँ विनाश हुन सक्ने सम्भावना पनि रहन्छ र मातृपक्षहरूबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। आमा तथा मामाबाट चाहिँ आफूले केही सहयोग लिने प्रयास गर्नुहोला अथवा साथ लिने, सल्लाह लिने प्रयास गर्नुभयो भने केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहनेहरूका लागि पनि समय राम्रो रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूले आज अलिकति सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ र पछिसम्म फाइदा हुने चाहिँ विभिन्न स्रोतहरू पहिल्याउन सक्ने सम्भावना पनि रहेको छ। आज विशेष तपाईहरूको प्रगतिमा चाहिँ अरूले सामान्य आरिस गरेको भान चाहिँ तपाईहरूलाई हुन सक्ने सम्भावना पनि रहन्छ। तर पनि आफूमा पूर्ण नकारात्मकता आउँदैन, अरूप्रति आफूले सकारात्मक नै सोच्न सकिन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ र सामाजिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय चाहिँ राम्रो मान्न सकिन्छ। परोपकारजन्य क्रियाकलापमा चाहिँ अलिकति ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहेको छ। आज गृहिणीले पनि खुसी प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। गृहिणी वर्ग हुनुहुन्छ भने र दाम्पत्य जीवन पनि केही सहज हुन सक्ने सम्भावना रहन्छ भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ। शुभ अङ्क आज तपाईहरुका लागि 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता अम्बिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम अम्बिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा बिहानको 10:22 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा रहने र त्यस पछाडि चन्द्रमाले पञ्चम भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा चतुर्थ भावमा चन्द्रमा रहँदा चाहिँ अलिकति परिस्थितिसँग सम्झौता गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूमा चाहिँ ज्यादा इच्छा आकांक्षाहरू रहन सक्ने सम्भावना र ती इच्छा आकांक्षाहरू पूरा गर्नका लागि चाहिँ आफू असक्षम हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। के पुगेन के भएन भने जस्तो आफूमा भइरहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कहाँ जाउँ कसो गरौँ यस्तो चाहिँ आफूमा सोच विचारहरू आउन सक्ने सम्भावना, अलिकति मन चञ्चल ज्यादा हुन सक्ने सम्भावना रहन्छ। जीवनमा केही प्रगति गर्न सकिएन भने जस्तो चाहिँ आफूलाई भान हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अनि अल्छीपना पनि बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। एउटा काम गर्दै गयो त्यो काम छोडेर फेरि अर्को काम गर्न मन लाग्नेछ। अलिकति चन्द्रमाले चाहिँ नकारात्मक फल प्रदान गरिरहेको बेलामा चाहिँ हाम्रो मन भड्किन सक्ने सम्भावना रहन्छ र अर्को बकाउमा लाग्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ अथवा एकोहोरिने बानीले पनि आफूलाई सताउन सक्ने सम्भावना चाहिँ रहन्छ। चतुर्थ भावमा चन्द्रमा रहँदा मातृपक्षसँगको सम्बन्धमा चाहिँ निखारता नआउन सक्छ। अलिकति बोल्दाखेरि बाणीमा संयमता अपनाउनु पर्ने हुन्छ। अनि कसैले चाहिँ तपाईलाई केही कुरा भनिहाले भने पनि आफ्नो छिटो चित्त दुख्न सक्ने सम्भावना अथवा विशेष तपाईहरुले कुनै पनि नयाँ कामको थालनी चाहिँ बिहानको 10:22 भन्दा अगाडि चाहिँ नगर्नुहोला। नयाँ कामको थालनी गर्दाखेरि 10:22 उताको समयमा केही तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। अथवा कसैलाई महत्त्वपूर्ण मेल पठाउनु छ अथवा महत्त्वपूर्ण कसैलाई निर्णय दिनु छ भने बिहानको 10:22 उताको समयलाई तपाईहरुले लिनुहोला र त्यहाँबाट उता चाहिँ अलिकति प्रतिस्पर्धा गर्न मन पनि लाग्नेछ कसैसँग पनि केही कुरामा पनि र अलिकति तर्क वितर्क र बहसमा पनि आफ्नो पकड हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्नो पेसा व्यवसाय स्तर अनुसार समय र परिस्थिति अनुसार चाहिँ आफूले केही लाभ लिन सक्ने सम्भावना पनि रहन्छ र राम्रो आफूले फाइदा उठाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। दैनिक बन्द व्यापार उद्योग धन्दा आदिमा तपाईहरू खटिराख्नु भएको छ, यदि लागिराख्नु भएको छ भने अवश्य पनि केही न केही लाभ हुन सक्ने सम्भावना रहन्छ। पशुधन, कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही लाभ लिन सक्ने सम्भावना र वैदेशिक क्षेत्रमा रहनेहरूले पनि केही लाभ लिन सक्ने सम्भावना। अनि तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना, गृहिणी वर्ग आदिका लागि पनि राम्रो हुन सक्ने सम्भावना, विद्यार्थी वर्गले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सञ्चार क्षेत्रमा रहनेहरूले पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दाम्पत्य जीवन सुखद र सहज हुन सक्छ भने प्रेमी प्रेमिकाका लागि पनि आजको समय बिहानको 10:22 उताको समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको हरियो रङ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता भगवान नारायण। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नारायणाय नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा बिहानको 10:22 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा रहने, त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा प्रातःकालको समयमा अलिकति पराक्रम र प्रसिद्धि बढ्न सक्ने सम्भावना रहन्छ र पूर्ण आफूमा चाहिँ अल्छीपनाहरू थियो भने त्यो अलिकति न्यून हुन सक्ने सम्भावना रहेको छ र आफूले गर्दै भन्दै आइरहेका कामहरूप्रति चाहिँ अलिकति केही जागरुक हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। विशेष घर परिवारका सदस्यहरूसँग पनि राम्रो तपाईहरुको चाहिँ विचार मिल्न सक्ने सम्भावना र तपाईहरुको आफ्नो बुद्धि र विवेकले चाहिँ केही कामहरू गर्न सक्ने सम्भावना पनि रहेको छ। गृहिणी आदिले पनि आफ्ना घरका सासाना कामहरूलाई बेलैमा समापन गर्नका लागि चाहिँ सक्षम हुन सक्छन् र अरूलाई पनि केही सुख र सन्तोष प्राप्ति हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज सामाजिक कार्य गर्नेहरूका लागि प्रातःकालको समय केही राम्रो मान्न सकिन्छ। कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ अथवा महत्त्वपूर्ण कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ भने बिहानको 10:22 भन्दा अगाडि नै तपाईहरुले चाहिँ त्यो समयलाई रोज्नुपर्ने हुन्छ र विशेष शुभ समयको पनि विचार गर्नुपर्ने चाहिँ हुन्छ। आज विशेष राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि शत्रुहरू विनाश हुन सक्ने समय चाहिँ प्रातःकालको समय मान्न सकिन्छ र बिहानको 10:22 देखि उताको समयमा चाहिँ अलिकति आफूलाई हानि हुन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ, किनकि चतुर्थ भावमा चन्द्रमाले भ्रमण गर्नेछ। चतुर्थ भावमा चन्द्रमाले भ्रमण गर्दा अलिकति खानपानमा विशेष सतर्क रहनुपर्ने हुन्छ, खानपानलाई सुधार गर्नुपर्ने हुन्छ, नत्र स्वास्थ्य स्थितिमा केही गडबडी नआउला भन्न चाहिँ सकिँदैन। आकस्मिक रूपमा चाहिँ विभिन्न समस्याहरू आउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति होस पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। बिहानको 10:22 देखि उता अलिकति पठन पाठनका क्षेत्रमा खट्ने विद्यार्थीवर्गले पनि अल्छी गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र प्राज्ञिक व्यक्तिहरू अथवा विद्वान व्यक्तिहरूसँगको सामान्य सङ्गत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि अलिकति सतर्क रहनुपर्छ। तपाईँहरू जुनसुकै क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि बिहानको 10:22 देखि उताको समयमा निकै सतर्क रहनुपर्छ। सवारी साधन चालक तपाईँहरू हुनुहुन्छ, धारिला हात हतियार आदिको प्रयोग तपाईँहरूले ज्यादा गर्नुहुन्छ। कुनै पनि कामहरू गर्दाखेरि भने विशेष सतर्क रहनुपर्ने समय रहेको छ। चोटपटक लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। तपाईँहरूले आज अलिकति निलो रङको चाहिँ ज्यादा प्रयोग गर्नुभयो भने यी विभिन्न सम्भावित घटना दुर्घटना आदिबाट चाहिँ बच्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। अग्रज व्यक्तिहरूको आशीर्वाद लिने प्रयास गर्नुहोला, यो भयो भने केही राम्रो हुन्छ। दाम्पत्य जीवनमा बिहानैको समयमा केही राम्रो हुन सक्छ। 10:22 देखि उताको समयमा दाम्पत्य जीवन र प्रेमी प्रेमिकाका लागि पनि त्यति उत्तम समय चाहिँ होइन। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क, राशि स्वामी सदैव चन्द्रग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता पार्वती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम पार्वती देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 35% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज बिहानको 10:22 भन्दा अगाडि चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा रहने र त्यस पछाडि चन्द्रमाले तृतीय भावमा भ्रमण गर्ने देखिन्छ। यसरी हेर्दाखेरि द्वितीय भावमा चन्द्रमा रहँदाखेरि वाणीमा केही संयमता अपनाएर अगाडि बढ्नुपर्ने समय चाहिँ हो, तर पूर्ण घाटा नै लागिहाल्छ भन्ने खालको समय चाहिँ होइन। केही बोलेर कामहरू बन्न सक्ने सम्भावनाहरू पनि ज्यादा चाहिँ रहन्छ, तर कार्यक्षेत्रमा अलिकति ढिला सुस्ती हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यदि तपाईहरु कुनै पनि काम धन्दा अथवा पेसा व्यवसाय अँगालेर चाहिँ अहिलेको समयमा पनि काम गरिराख्नु भएको छ अथवा तपाईहरु कृषि चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले अलिकति केही सतर्क रहेर चाहिँ अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ। पूर्ण घाटा नै लागिहाल्छ भन्ने समय चाहिँ होइन, तर पनि अलिकति आर्थिक रूपमा पनि आफू केही कमजोर हुन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ। सम्हालिएर अगाडि बढ्ने प्रयास गरे अथवा सद्विचारले अगाडि बढ्ने प्रयास गरे पूर्ण घाटा पनि तपाईहरुलाई हुँदैन। अनि विशेष घर परिवारका सदस्यहरूबाट केही साथ र सहयोग लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। सबैसँग राम्रो तपाईहरुको चाहिँ विचारहरू मिल्न सक्ने सम्भावना र व्यवहार सबैसँग चाहिँ सुध्रन सक्ने सम्भावनाहरू पनि रहन्छ र पहिलेका सङ्कल्पहरू पुरा गर्न सक्ने सम्भावना पनि रहन्छ। बिहानको 10:22 देखि उता पराक्रम भावमा तृतीय भावमा चन्द्रमाले प्रवेश गर्नेछ। अवश्य पनि पराक्रम र प्रसिद्धि बढ्न सक्ने समय रहन्छ। बुद्धिको उपयोग गर्न सकिन्छ। विद्या आदि क्षेत्रमा रहने विद्यार्थीवर्गले चाहिँ अलिकति केही नयाँ ज्ञानहरू लिन सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ। प्रयत्न गर्दाखेरि केही राम्रो लाभ उठाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज तपाईको विचारले धेरै चाहिँ आकर्षण अरू हुन सक्ने सम्भावनाहरू रहन्छ। आफूप्रति विशेष प्रशंसकहरू बढ्न सक्ने सम्भावना पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ भने प्रतिष्ठित काम गर्ने अवसरहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ भने शुभचिन्तकहरू पनि अलिकति आफूप्रति आकर्षित हुन सक्ने सम्भावना अथवा शुभचिन्तकहरूले आफूलाई साथ दिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईहरूले केही पैतृक धन सम्पत्ति आदिको उपयोग गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तृतीय भावमा चन्द्रमा रहँदाखेरि भनेको अवश्य पनि तपाईहरूले कुनै पनि कामहरूको थालनी गर्दै हुनुहुन्छ भने पनि तपाईहरूको लागि पूर्ण घाटा नै हुन्छ भन्ने खालको समय चाहिँ होइन, तर अलिकति देशकाल समय र परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्ने समय रहेको छ। दाम्पत्य जीवन केही सुखद र सहज हुन सक्ने सम्भावना रहेको छ भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि पूर्ण घाटादायक नै समय चाहिँ होइन, समय केही राम्रो नै मान्न सकिन्छ। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ अङ्क आज तपाईहरूको चाहिँ 2 अङ्क रहनेछ भने शुभ रङ आजको रातो रङ रहनेछ। राशि स्वामी सदैव तपाईहरूको सूर्य ग्रह रहनेछ। शुभ दिशा आज तपाईहरूको दक्षिण दिशा रहनेछ भने सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता राम भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री रामाय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरूको हो भने आजको समय आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज बिहानको 10:22 चन्द्रमा तपाईहरूको चाहिँ आफ्नो राशिमा यानि कि कन्या राशिमै चन्द्रमा रहनेछ र कन्या राशि तपाईहरूको भएका कारणले गर्दा आज बिहानको 10:22 उता चाहिँ चन्द्रमाले द्वितीय भावमा प्रवेश गर्नेछ। अब यसरी हेर्दाखेरि आज बिहानैको समयमा चाहिँ तपाईका चाहिँ अलिकति दिमागी शक्तिहरू बढ्न सक्ने सम्भावना रहन्छ, सोच्न सक्ने क्षमतामा वृद्धि हुनेछ, कार्यमा चाहिँ केही आलस्य भाव आइरहेको थियो भने अलिकति जागरुक हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्ना पेसा व्यवसाय उद्योग धन्दाबाट चाहिँ आफू अलिकति निष्क्रिय रहेर घरमा आराम गरिराख्नु भएको छ भने पनि आज अलिकति तपाईहरूमा खुसी थपिन सक्ने सम्भावनाहरू पनि रहन्छ। अन्य दिनभन्दा आज अलिकति आफू शारीरिक रूपमा पनि सबल हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सबैलाई खुसी दिने प्रयास आफूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। अरूप्रति आफूले सकारात्मक भाव राखेर चाहिँ अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। केही नयाँ प्रस्तावहरू आफूमा आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। बिहानको 10:22 भन्दा अगाडि कुनै पनि नयाँ सोचहरू तपाईहरूले ल्याउनु भयो अथवा नयाँ कामको थालनी गर्ने चाहिँ तपाईहरूले सोच्नुभयो भने तपाईहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। कृषि चौपाया दोपाया आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउन सक्ने सम्भावना पनि रहन्छ। विशेषतः कन्या राशिमै चन्द्रमा भएका बेलामा कन्या राशि हुने जनहरूका लागि र रचनात्मक काम प्रारम्भ गर्न चाहिँ आफू सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। सहयोगी आदिले पनि आफूलाई केही साथ दिँदै अगाडि बढाउनेछन् भने पहिलेका केही सङ्कल्पहरू पनि पुरा गर्न सक्ने सम्भावना, पहिलेको सफलताले पनि आफूलाई केही खुसी प्रदान गर्न सक्ने सम्भावना, बिछोडिएका परिजनहरूसँग केही वार्तालाप हुन सक्ने सम्भावना अथवा घर परिवारका सदस्यहरूसँग हुनुहुन्छ भने केही रमाइलो गर्न मन लाग्ने यो स्थितिहरू आउन सक्छ। स्वादिष्ट भोजनप्रति चाहिँ अलिकति मन लालाहित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्दा बाणीमा निखारता आउनेछ। बोलेर गर्ने कामहरूमा आफूलाई सफलता मिल्नेछ। तपाईहरूको चाहिँ कुटुम्ब पक्षसँग अलिकति सम्बन्ध केही चिसिएको थियो भने त्यो राम्रो हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। द्वितीय भावमा चन्द्रमा रहँदा विशेषतः ज्यादा फजुल खर्च भइरहेको थियो भने अलिकति केही कन्ट्रोल हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि राम्रो सफलता प्राप्त गर्न सक्छन्। अनि तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। यानि कि आफ्नो काम धन्दा, आफ्नो पेसा व्यवसाय र आफ्नो स्तर अनुसार अन्य दिनभन्दा केही न केही लाभ हुन सक्छ भनेर आफूले बुझ्नुपर्ने हुन्छ। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि दाम्पत्य जीवन र प्रेम सम्बन्ध पनि राम्रै रहला। शुभ अङ्क आज 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको हरियो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ भने आजका लागि सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता मनसा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम मनसा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आजको समय आजको दिन तपाईहरूका लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज बिहानको 10:22 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा खर्चका भावमा रहने र त्यस पछाडि चाहिँ चन्द्रमाले तुला राशिमा भ्रमण गर्ने देखिन्छ। यानि कि तुला राशि भनेको तपाईहरूको आफ्नै राशि हो। यसरी हेर्दाखेरि आज बिहानैको समयमा चाहिँ अलिकति आफ्ना मनमा चाहिँ नकारात्मक कुराहरू खेल्न सक्ने सम्भावना, दिमागमा पनि अलिकति तनाव भएको महसुस हुन सक्ने सम्भावनाहरू ज्यादा रहन सक्छ। आफू अलिकति संयमी भएर अगाडि बढ्नु भएको छ अथवा खानपानलाई चाहिँ अघिल्लै दिन केही सुधार गर्नुभएको छ भने आजका दिनमा अलिकति केही आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ, नत्र अलिकति स्वास्थ्य स्थिति पनि केही गडबड हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आफूले चाहिँ अलिकति होस पुर्याएर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउँछ। बिहानैको समयमा सवारी साधन चालकहरूले अलिकति सतर्क रहनुपर्छ। धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्छ र तपाईँहरूले कुनै पनि सट्टापट्टाका कामहरू गर्दै हुनुहुन्छ भने घाटा लाग्न सक्ने सम्भावना रहन्छ। बिहानको 10:22 भन्दा अगाडिको समयमा कसैलाई चाहिँ तपाईहरुले महत्त्वपूर्ण निर्णयहरू दिने तर्खरमा हुनुहुन्छ अथवा महत्त्वपूर्ण मेल पठाउने तर्खरमा हुनुहुन्छ भने अलिकति सतर्क रहेको राम्रो हुन्छ। अलिकति केही समय पर्खिएको चाहिँ राम्रो हुन्छ। विशेष खर्च वर्चमा चाहिँ वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र आज अलिकति ऋण भार बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। बिहानैको समयमा आफ्नो स्तर अनुसार, आफ्नो पेसा व्यवसाय अनुसार चाहिँ कोहीबाट चाहिँ केही रुपियाँ पैसाहरू लिनुपर्ने अवस्थाहरू र कसैलाई दिनुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। अनि आफ्ना नजिकका साथीभाइ इष्टमित्रहरू आफूबाट टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शुभचिन्तकहरूको भावनालाई व्यवस्था गर्ने काम पटक्कै नगर्नुहोला, नत्र दुःख पाइन सक्छ। र बिहानको 10:22 देखि उता चाहिँ फेरि तुला राशिमा चन्द्रमाले प्रवेश गर्ने र तपाईहरुको तुला राशि नै भएका कारणले गर्दा विशेषतः स्वराशि अन्न लाभ भन्ने फल चाहिँ चन्द्रमाले प्रदान गरिरहेको अवस्था रहन्छ। यो अवस्थामा चाहिँ कृषि क्षेत्र आदिमा रहनेहरूले विशेष उल्लेखनीय लाभहरू लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको चाहिँ तपाईहरुले प्रयोग गरिराख्नु भएको छ अथवा बन्द व्यापार आदि गरिराख्नु भएको छ भने तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मनमा शान्ति र आनन्दको अनुभूति हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। शरीर पनि केही आराम भएको महसुस तपाईहरुले गर्न सक्नुहुन्छ, हलुका भएको महसुस गर्न सक्नुहुन्छ। गृहिणी वर्ग आदिले पनि सबैको चाहिँ भावनाहरू बुझ्न सक्नुहुन्छ र सबैलाई सुख र सन्तोष दिन सक्ने सम्भावनाहरू पनि रहन्छ र आफूले पनि सुख र सन्तोष लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दाम्पत्य जीवन र पारिवारिक माहौल एकदमै सुरम्य रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने पति पत्नी बीचका खटपटका स्थितिहरू भए अथवा तपाईहरू प्रेमी प्रेमिकाका बीचमा चाहिँ केही खटपटहरू थियो भने त्यो सुधार गर्ने प्रयास गरेको तपाईहरूलाई साह्रै राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूका लागि 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता गौरी देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गौरीयै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। बिहानको 10:22 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट लाभस्थानमा 11औं भावमा रहने र त्यस पछाडि चन्द्रमाले चाहिँ 12औं भावमा खर्चका भावमा भ्रमण गर्ने देखिन्छ। यसरी हेर्दाखेरि दैनिक आवश्यकताहरू चाहिँ पुरा हुन सक्ने सम्भावना रहन्छ। बिहानैको समयमा चाहिँ अलिकति आफ्नो मन पनि प्रफुल्ल रहन सक्ने सम्भावना पनि रहन्छ। कुनै पनि कामकाजमा खट्ने व्यक्तिहरूले अथवा श्रमिक वर्गहरूले चाहिँ बेलैमा आफ्नो काम धन्दा आदितिर चाहिँ लाग्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आफ्नो ठाउँ अनुसार, आफ्नो चाहिँ पेसा अनुसार चाहिँ आफूले केही लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मेहनतको प्रतिफल राम्रो प्राप्ति हुन सक्छ र अलिकति तपाईहरू घर गृहस्थमा हुनुहुन्छ र घरायसी सामान्य समस्याहरू आफूलाई चाहिँ परिरहेको थियो भने त्यो अलिकति केही हलुका हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र आम्दानीका मार्गहरू बन्द भएका छन् भने अलिकति आफूले केही नयाँ सोच बनाउने प्रयास गर्नुहोला। बिहानैको समयमा आफूलाई राम्रो हुन सक्छ। साझेदारबाट आफूले केही लाभ लिन सक्ने सम्भावना रहन्छ र बिहानको 10:22 देखि उताको समयमा भने विशेष सतर्क रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। दैनिक आवश्यकताहरू पुरा गर्नका लागि चाहिँ अगाडि सहज भइरहेको थियो भने त्यहाँबाट उता चाहिँ आफूलाई केही घाटा लाग्न सक्ने सम्भावना, फजुल खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यी भावनाहरू चाहिँ आफूमा आउन सक्ने, मन दोधार रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई केही सामान्य लाभ हुन सक्छ। द्वादश भावमा चन्द्रमा रहँदाखेरि पनि, तर पनि अपरिचित व्यक्तिहरूको छिटो विश्वास गर्दाखेरि चाहिँ धोका आफूलाई हुन सक्छ। कुनै पनि सरसपाटी अथवा लेनदेन चाहिँ तपाईहरुले आज त्यति नगरेकै राम्रो चाहिँ हुन्छ। बिहानको 10:22 देखि उताको समयमा अलिकति आर्थिक कारोबार गर्दाखेरि होस पुर्याउनु पर्ने सम्भावना रहेको छ। वाद विवादमा पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने अलिकति शत्रु पक्षहरू बढ्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने पनि मेहनतको प्रतिफल कम नै हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईहरु कुनै पनि क्षेत्रमा हुनुहुन्छ, जस्तै सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि डाक्टर पेसामा चाहिँ तपाईहरु हुनुहुन्छ अथवा तपाईहरु चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ, त्यस क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष सतर्क रहेर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। गृहिणी वर्ग हुनुहुन्छ, घरका सामान्य झिनामसिना कामहरूमा चाहिँ आफू खटिराख्नु भएको छ भने पनि केही बाधा व्यवधानहरू र झन्झटहरू आउन सक्ने सम्भावना, एउटै कामलाई चाहिँ अलिकति ज्यादा समय लगाउनु पर्ने परिस्थितिहरू नआउला भन्न सकिँदैन। बेलुकाको समयमा अलिकति पारिवारिक द्वन्द्व हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ अथवा विचारहरू नमिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र प्रेमी प्रेमिकाले पनि अलिकति वाणीमा संयमता अपनाउनु पर्ने हुन्छ।
शुभ अङ्क आज तपाईहरुका लागि 2 अङ्क रहनेछ भने राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 35% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज बिहानको 10:22 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहने र त्यस पछाडि चन्द्रमाले लाभस्थानमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि दशम भावमा चन्द्रमा रहँदाखेरिको अवस्थामा चाहिँ विभिन्न केही समस्याहरू अचानक आइहाल्यो भने पनि आफूलाई पूर्ण घाटा लागिहाल्छ भन्ने खालको समय चाहिँ रहँदैन। आफूले ती समस्याहरूलाई चाहिँ चिर्दै अगाडि बढ्न सकिन्छ, चुनौतीहरूको सामना आफूले गर्न सकिन्छ, आफूमा केही हिम्मत र पराक्रम पनि बढ्न सक्छ भन्ने खालको सम्भावना रहन्छ। आफ्नो कामधन्दा र पेसा व्यवसायमा लागिरहने व्यक्तिहरूले चाहिँ पूर्ण अलिकति आफूले चाहेअनुसार लाभ धेरै लिन नसके तापनि सामान्य केही लाभहरू लिन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। कर्मप्रति इमान्दार र वफादार बन्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मातृ अथवा पितृपक्षबाट केही आफूले लाभ लिन सक्ने सम्भावना अथवा उहाँहरूसँग वार्तालाप हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अग्रज व्यक्तिहरूको चाहिँ केही सेवा शुश्रूषाबाट चाहिँ आफूले भाग्य चाहिँ बढाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। यानि कि आफ्ना इप्सित कामनाहरू, आफ्ना चाहनाहरू चाहिँ सामान्य पुरा गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफ्ना पुराना कामको चर्चा हुन सक्ने सम्भावना रहन्छ भने केही नयाँ अवसरहरू पनि आफूलाई प्राप्त हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विशेष चाहिँ कोहीसँग तपाईहरूले भेट्दै हुनुहुन्छ भने अलिकति थोरै बाणीमा संयमता अपनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तर पनि पूर्ण घाटा नै लाग्छ भन्ने खालको समय पनि होइन र केही बोलेर सामान्य कामहरू बन्छ भन्ने खालको सम्भावना पनि हो। तर अलिकति मनलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आफ्नो क्षेत्रमा प्रभुत्व पनि जमाउन सकिन्छ। कीर्तिमानी काम गर्ने समय पनि रहेको छ भने साथीभाइ इष्टमित्र आदिले पनि आफूलाई हिम्मत दिलाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र अब बिहानको 10:22 उता चाहिँ चन्द्रमाले लाभस्थानमा प्रवेश गर्ने देखिन्छ। आयका क्षेत्रमा चाहिँ चन्द्रमाले प्रवेश गर्ने भएका कारणले गर्दा अलिकति तपाईहरुका आयका मार्गहरू बन्द भइरहेका छन् अथवा खुल्ला छन् भने पनि तपाईहरुलाई केही राम्रो हुन सक्छ। यदि बन्द छ भने पनि केही नयाँ योजनाहरू चाहिँ आफूले सोच्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ अथवा अलिकति कहाँ जाउँ, के गरौँ, कसो गरौँ यो भाव चाहिँ आफूमा उत्पन्न भइरहेको थियो, अलिकति तनाव भइरहेको थियो भने अलिकति केही न केही आफूलाई चाहिँ सान्त्वना चाहिँ कसैले दिन सक्ने सम्भावनाहरू रहन्छ। र आज विशेष तपाईहरू कुनै काम धन्दा पेसा व्यवसायमा खटिराख्नु भएको छ, बन्द व्यापार सामान्यमा चाहिँ तपाईहरू खटिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ लाभस्थानमा चन्द्रमा रहँदा। अनि वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि त्यस्तो ठुलो घाटा हुँदैन। अनि राजनीतिक क्षेत्रमा रहनेहरूलाई पनि केही राम्रो हुन सक्छ र तपाईहरू गृहिणी हुनुहुन्छ भने तपाईहरूका लागि पनि केही राम्रो हुन सक्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध पनि राम्रो रहन सक्छ। शुभ अङ्क आज तपाईहरूको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता रुद्र देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा बिहानको 10:22 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने र त्यस पछाडि चन्द्रमाले दशौं भावमा प्रवेश गर्ने देखिन्छ। नवम भावमा भाग्य भावमा चन्द्रमा रहिरहँदा विभिन्न चुनौतीहरू चाहिँ स्वतः हटेर जान सक्ने सम्भावना रहन्छ भने आफू पनि केही प्रसन्न रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मन चाहिँ शान्त रहन सक्छ र एकाग्रता आफूमा रहन सक्ने सम्भावना रहन्छ। मेहनतीहरूका लागि केही सफलता प्राप्त गर्न सक्ने सम्भावना आदि पनि ज्यादा रहन्छ। भाग्यले केही राम्रै अवसरहरू दिलाउन सक्ने सम्भावना चाहिँ रहन्छ र टाढिएका मित्रगणहरूसँग पनि केही नजिकिन सक्ने सम्भावना अथवा उनीहरूसँग चाहिँ आफू प्रसन्न रहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सामाजिक काममा केही अभिरुचि बढ्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ र सामाजिक काममा खटिरहने व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूका लागि केही मान सम्मानमा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। नवम भावमा भाग्य भावमा चन्द्रमा रहँदाखेरि धर्म कर्मप्रति आस्था रहन सक्ने सम्भावनाहरू त हुँदै भयो। अनि अग्रज व्यक्तिहरूको पनि केही आफूले सेवा शुश्रूषा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने अलिकति केही आफूलाई चाहिँ ज्यादा टेन्सन थियो भने त्यो टेन्सनहरू अलिकति कमी हुन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ र आज विभिन्न अभावहरू आफूबाट हट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरुको चाहिँ बिहानको 10:22 उता चाहिँ चन्द्रमाले दशौं भावमा कर्म भावमा चाहिँ प्रवेश गर्ने भएका कारणले गर्दाखेरि चाहिँ कर्मप्रति अलिकति इमान्दार र वफादार बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कुनै पनि सट्टापट्टा आदिका कामहरूबाट आफूले सामान्य लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। नयाँ कामको थालनी भन्दा पनि पुरानै कामहरूप्रति चाहिँ आफू अलिकति लगनशील हुने प्रयास गर्नुभयो अथवा लगनशील भइराख्नु भएको छ भने तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावना आदि चाहिँ ज्यादा रहन्छ। र सामान्य अलिकति बेलुकाको समयमा चाहिँ आफ्ना पेसा व्यवसायलाई सम्झेर ज्यादा तनाव भोग्नुपर्छ कि भन्ने खालको सम्भावना पनि हो, तर पनि पूर्ण आफ्नो शरीर शिथिल नै हुन्छ र स्वास्थ्य चाहिँ अलिकति पूर्ण बिग्रिन्छ नै भन्ने खालको समय चाहिँ होइन। खानपानलाई केही सुधार गर्ने प्रयास गर्नुहोला, स्वास्थ्य स्थिति राम्रो रहन्छ भने वैदेशिक क्षेत्रमा रहनेहरूले पनि केही सुख प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहन्छ अथवा आफ्नो काम धन्दा पेसा व्यवसायबाट चाहिँ आफूले केही खुसी लिन सकिन्छ, यसको मतलब। अनि तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय राम्रो छ। सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय केही राम्रो मान्न सकिन्छ र दाम्पत्य जीवनमा भइरहेका केही खटफटहरू पनि केही कमी हुन सक्ने सम्भावना रहन्छ आज भने आज प्रेमी प्रेमिका आदिका लागि पनि समय चाहिँ राम्रो मान्न सकिन्छ। समग्रमा हेर्दाखेरि आज मकर राशि हुने जनहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ आजको कालो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्टदेवता कालिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कालिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जपेर चाहिँ आफ्नो काममा अगाडि बढ्नुहोला, लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज बिहानको 10:22 चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट अष्टौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले नवम भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा बिहानैको समयमा पूर्ण आफूले हेलचक्राइ नगर्नुहोला, नत्र आफ्नै गल्तीले आफ्नै हेलचक्राइले गर्दाखेरि चाहिँ आफ्ना नजिकका मित्रहरू भए अथवा आफन्तहरू आफूबाट टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र केही समस्या र चुनौतीहरू चाहिँ आफूले खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कार्य व्यस्तता बढ्न सक्ने सम्भावना पनि रहेको छ। केही शरीरमा चाहिँ कमी कमजोरीको अनुभूति हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्ना गोप्य कुराहरू चाहिँ बाहिर नसक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ र कामलाई दोहोर्याउनु पर्ने परिस्थितिहरू स्थितिहरू नआउला भन्न पनि सकिँदैन। आहार विहारमा विशेष सजग भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। अलिकति स्वास्थ्य चिन्ताले आफूलाई सताउन सक्ने सम्भावना र थोरै शिथिल हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आठौँ भावमा चन्द्रमा रहँदा गृहिणी वर्गले पनि पूर्ण सतर्क अपनाउनु पर्ने हुन्छ। धारिला हात हतियार आदिको प्रयोगमा चोटपटक लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ र दिमागी शक्ति पनि अलिकति केही घट्न सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूसँग पनि केही चिडचिडेपना आफ्नो बढ्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। पूर्ण होस पुर्याएर अगाडि बढ्नुपर्ने समय रहन्छ। सवारी साधन चालकहरूले विशेष सतर्क रहनुपर्ने हुन्छ र कृषि चौपाया दोपाया आदिका क्षेत्रमा रहनेहरूले पनि सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। बिहानको 10:22 उताको समय केही सुधार चाहिँ हुनेछ। अलिकति धर्म कर्मप्रति आस्था राख्ने प्रयास गर्नुहोला। अग्रज व्यक्तिहरूको चाहिँ आशीर्वाद लिने प्रयास गर्नुहोला। गुरु माता पिता आदिको सम्मान गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने अझ आफूलाई राम्रो हुन्छ भने गरिब दीन दुखीप्रति अलिकति केही सेवा भाव आफूले राख्न सके अझ राम्रो हुन्छ। मेहनतीहरूले केही राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। नवम भावमा चन्द्रमा रहँदा चाहिँ गोप्य रहस्यहरू पत्ता लाग्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने अप्ठ्यारो परिस्थितिमा चाहिँ केही साथ दिनेहरू बन्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। विभिन्न चुनौती र समस्याहरूलाई हल गर्न सक्ने क्षमता आफूमा वृद्धि हुन थाल्दछ भने गोपनीय भन्दा गोपनीय केही रहस्यहरू पत्ता लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ र दाम्पत्य जीवन पनि केही सुखद रहन सक्छ। बेलुकाको समयमा चाहिँ अलिकति फेरि दाम्पत्य जीवनमा पनि केही खटपट आउन सक्ने सम्भावना चाहिँ रहन्छ। बिहानको 10:22 उताको समय र बेलुकासम्मको समयको बीच चाहिँ प्रेमी प्रेमिकाका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ भने घर परिवारका सदस्यहरूसँग पनि तपाईहरुको केही राम्रो सम्बन्ध रहन सक्ने सम्भावनाहरू रहन्छ। विशेष तपाईहरुका लागि आज बिहानैको समय चाहिँ अलिकति त्यति राम्रो होइन, नत्र ठिकै छ। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको ध्वासे रङ रहनेछ भने शुभ दिशा आज तपाईहरुको उत्तर दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता बङ्गलामुखी देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री बङ्गलामुखी देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरूको हो भने आजको समय आजको दिन तपाईहरूका लागि कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज बिहानको चाहिँ 10:22 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहने र त्यस पछाडि चन्द्रमाले आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि आज बिहानैको समय तपाईहरूका लागि केही सकारात्मक मान्न सकिन्छ। आफ्ना शुभचिन्तकहरूको भावनालाई बुझ्ने चेष्टा गर्नुभयो भने अवश्य पनि आफ्नो समस्याहरू दर्शाउँदाखेरि शुभचिन्तकहरूले आफूलाई साथ दिनेछन् भने स्वास्थ्य पनि केही प्रतिकूल नरहला, अनुकूल नै रहला भन्ने खालको समय चाहिँ रहेको छ। खानपानमा केही सुधार गर्ने प्रयास गर्नुहोला। तर बिहानको 10:22 देखि उता चाहिँ अलिकति हेलचेक्राइँ गरे स्वास्थ्य स्थितिमा पनि केही समस्याहरू आउन सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ र भइपरि आउने घटना दुर्घटना आदिलाई चाहिँ सुल्झाउन सक्ने क्षमता र शक्ति बिहानैको समयमा चाहिँ रहनेछ। भोग विलासितातर्फ अलिकति मन रमाउन सक्ने सम्भावना पनि रहेको छ। घर परिवारका सदस्यहरूबाट चाहिँ आफूले केही खुसी लिन सक्ने सम्भावनाहरू पनि रहन्छ बिहानैको समयमा भने अलिकति गृहिणी वर्ग आदि पनि खुसी हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र विपरीत लिङ्गीप्रति अलिकति ज्यादा आकर्षण शक्ति बन्न सक्ने सम्भावना, आफूमा काम भाव ज्यादा जागृत हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि बिहानैको समय चाहिँ राम्रो नै मान्न सकिन्छ। आफ्नो काम धन्दा आदिमा चाहिँ बेलैमा आफू खट्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने नजिकका मित्रहरूबाट पनि आफूलाई केही साथ सहयोग र हौसला मिल्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर बिहानको 10:22 देखि उताको समयमा अलिकति आफूलाई घाटा लाग्न सक्ने सम्भावना चाहिँ रहन्छ र अलिकति केही खर्चिलो महसुस पनि हुन सक्ने सम्भावना रहन्छ। मन चञ्चल रहन सक्ने सम्भावना रहन्छ र विभिन्न भौतिक सुख सुविधाहरू चाहिँ आफूले प्रयोग गर्दा गर्दैखेरि पनि आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति समस्याहरू निम्तिन सक्दछ। र कृषि चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले केही समस्या झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। झट्ट ठुलो निर्णय आफूले लिनु त्यति उचित हुँदैन। बिहानको 10:22 देखि उताको समयमा नयाँ कामको थालनीले पनि तपाईहरूलाई राम्रो नगर्ला। सवारी साधन चालक हुनुहुन्छ भने विशेष सतर्कता अपनाउनुहोला र धारिला हात हतियार आदिको प्रयोगमा विशेष सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। मीन राशि हुने जनहरूले पनि विशेषतः बिहानको 10:22 देखि उता चाहिँ तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि अनि तपाईहरू चाहिँ शिक्षा क्षेत्रमा हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूका लागि पूर्ण उचित र राम्रो समय चाहिँ मान्न सकिँदैन। बिहानैको समयमा भने तपाईहरूले केही नयाँ कामको थालनी गर्ने सोचमा हुनुहुन्छ भने समय केही राम्रो पनि मान्न सकिन्छ। अलिकति थोरै अग्रज व्यक्तिहरूको आशीर्वाद लिने प्रयास गर्नुहोला र गुरुजन आदिको आशीर्वाद लिनुभयो भने र इष्टदेवताको चाहिँ आफूले अलिकति स्मरण गर्नुभयो भने विभिन्न अनिष्टहरू चाहिँ मत्थर हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरूको बृहस्पति ग्रह रहनेछ भने शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा आज तपाईहरूको पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनु राशि, इष्टदेवता शङ्कर भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शङ्कराय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 35% रहनेछ। दर्शक मित्रहरू, तपाईहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेखिदिनु होला र लाइक र सेयर गरेर साथ दिनुहोला। र भोलि फेरि भेट्ने बाचा गर्दै आजको दिन सबैको राम्रो रहोस् यही कामना गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।